पर्सिदेखि बाटो बन्द गर्ने, आज सूचना निकालेर हुँदैन साथी हो।
सब मिडियामा मार्फत लानुपर्छ, मिडियामा, पत्रिकामा सबैलाई जानकारी होस् नेपालभरि।
यो खालको गर्नु होला। अनि किनभने दिउँसोमा बन्द गर्ने हो क्या यो, रातिमा बन्द गर्ने हुँदाखेरि नभन्ने
उनीहरू त्यो टाइममा सेड्युल मिलाउँछ नि उनीहरूले।
दर्शक महानुभावहरू, यहाँलाई धेरै धेरै स्वागत छ चितवनको यो इच्छा कामना गाउँपालिकाको यो तुइन खोलाबाट। यहाँ सवारी साधनहरू हिँड्नको लागि पनि निकै डरलाग्दो अवस्था छ। माथिबाट ढुङ्गा खसेर लाउने हो कि भनेर सवारी साधन चलाउनको लागि निकै कठिन भइरहेको छ। अहिले हामी यतिखेर कुराकानी गर्दा गर्दै पनि माथिबाट ससाना ढुङ्गाहरू खसिरहेका छन्।
2 दिन बन्द हुन्छ भन्ने विषय न, रेगुलर बाटो बन्द गर्ने र त्यो पनि चाहिँ दिउँसोको टाइममा बाटो बन्द गर्ने विषय भनेको यसले त गम्भीर हिसाबले सोचेर यसले पार्ने प्रभावको बारेमा हामीले प्लान बी प्लान सी सम्म बनाएर जानुपर्ने हुन्छ। त्यो भएको हुनाले तपाईँहरूले अब यहाँ अरू साना मसिना कामहरू गर्ने कुरा त छँदैछ होइन।
यो हाम्रो ट्रिमिङको कामहरू गर्छौँ सर। यो हाम्रो चाहिँ ट्रिमिङ गर्नुपर्ने पार्टहरू छ नि सर, यो माथिको ढिस्काहरू भयो, उतापट्टिको यो रिस्की पार्टहरू, अनि त्यस पछाडि हामीले चाहिँ मेन यसको नेलिङको कामहरू जुन ट्रिटमेन्टको काम गर्छौँ, गर्नुभन्दा अगाडि हामीले यो सतह त मिलाउनु पऱ्यो, यसलाई सतह मिलाउनु पर्छ नि त ठाउँ ठाउँमा। हो त्यो सतह मिलाउने कामहरू चाहिँ हामी यसलाई इमिडिएटली गर्छौँ अहिले तत्कालको काम भनेको। र अनि हाम्रो चाहिँ डेब्रिज क्लियरेन्स गर्ने काम त हाम्रो रेगुलर नै भइगयो। यो चाहिँ
कटिङको काम के हुन्छ?
कटिङको काम भन्नाले सर यही सर, यो माथिको ट्रिमिङ गर्ने कामहरू सर, यो ढिस्काहरू, यो ढिस्को भयो सर होइन, अनि त्यो माथिहरू ओभरह्याङ भएर बसेको पार्टहरू।
यस्तो हुन्छ।
हजुर
यस्तो सेप बनाउँदै जाने,
हजुर हो, हजुर।
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
जति राम्रोसँग ट्रिम गऱ्यौँ यो चाहिँ पछिसम्म त्यति राम्रोसँग स्टेबल भएर बस्छ सर। अनि यतापट्टिको यो भागहरू पनि ट्रिमिङको कामको लागि चाहिँ उहाँहरूले लेबर ल्याएर राखिसक्नु भएको छ।
भनेपछि अब तपाईँले ट्रिमिङको काम कहिले भोलिबाट सुरु गर्नुहुन्छ?
अब ज्याक ह्यामर भन्ने एउटा डिभाइस हुन्छ, कन्ट्र्याक्टर उता हुनुहुन्छ सर, ज्याक ह्यामर भन्ने एउटा डिभाइस हुन्छ।
कन्ट्र्याक्टर
त्यो भइसकेपछि चाहिँ माथिपट्टिबाट लेबरहरू चाहिँ डोरीमा झुन्डिएर त्यो ज्याक ह्यामरको सहायताले चाहिँ यो सबै खसाल्छन् सर। यसमा मेसिन हामीले युज गर्नु हो, त्यही भएर पनि 8 हप्ता लाग्ने छ सर।
ए भनेपछि जस्तो जाने हो होइन?
यो चाहिँ अलि
चितवन भरतपुर आसपास इलेक्ट्रिक स्कुटर होलसेल तथा खुद्रा बिक्रीका लागि भरतपुर इलेक्ट्रिक स्कुटर सेन्टरमा सम्पर्क राख्नुहोस्।
ट्रिमिङ गर्नुपर्ने क्वान्टिटी छ हाम्रो चाहिँ सर्टेन क्वान्टिटी छ। यो माथि भएको ढिस्काहरू जुन रिस्की पार्टहरू छ, यो पार्टलाई पनि अहिले हामीले यही बर्सातको समयमा हाम्रो मेजर जुन ट्रिटमेन्टको काम हुन्छ, पहिरो रोकथामको काम, नेलिङ गर्ने, तिनीहरू काम गर्नुभन्दा अगाडि चाहिँ यो ट्रिमिङ गर्ने कामहरू चाहिँ हामी यही अवधिमै गर्छौँ। र यसको माथिबाट चाहिँ हामीले चाहिँ जस्तो पानीहरूलाई निकास गराउने क्यास ड्रेनहरू बनाएर साइडबाट पानीहरू निकास गर्ने र अनि यो अगाडिको यो फ्रन्ट भागबाट चाहिँ पानी झर्न नदिने भनौँ न, यो पहिरो भएको ठाउँबाट त्यो काम पनि हामीले यही अवधिमा चाहिँ हामी गर्छौँ, सुरु गर्छौँ। र त्यस पछाडि चाहिँ हामी 8 हप्ता पछाडि अब हाम्रो बर्सातको पनि लगभग लगभग अन्तिम चरण हुन्छ, त्यस पछाडि चाहिँ हामी मुख्य काम अगाडि सुरु गर्छौँ। र यो मुख्य कामको विषयमा इन्जिनियर साहबले अलिकति भन्नुहुन्छ यसमा।
पछि हामीले यहाँ यसमा नेलिङ गरिसकेपछि पनि यो चाहिँ खस्ने सम्भावना हुन्छ भनेर चाहिँ यो पार्ट यतापट्टिको यो ढुङ्गा यो ब्लकहरू बसिरहेछ नि सर, यो ठुलो ब्लकहरू हो, त्यो रिजन पर्छ यो भाग चाहिँ।
यो पार्ट चाहिँ कुन चाहिँ हो?
कोही मात्रै गरेन, यो त गाह्रो काम हो।
भनेपछि अब तपाईँहरूको प्लान के छ त? ल अब जस्तो भोलि के गर्नुहुन्छ?
हामीले उहाँ हाम्रो इन्जिनियर साहबले भने जस्तै लुज निकाल्ने, लुज तास्ने भनौँ न, यो थुनको पुरै झार्ने, यतापट्टिको पुरै झार्ने, त्यो अगाडिको पुरै झार्ने।
तास्ने भनौँ न हाम्रो गाउँघर भाषामा। यो झर्छ होइन यो?
यो सबै यसको माथिपट्टि हजुरको यस्तो छ, यसरी स्लोप आएको छ, यो यसरी उठ्याएको छ।
यो ड्रइङमा हेर्नुभयो भने यो हो सर,
यो समय हामीले यसरी फालिदियौँ भने यो स्लोप अलिकति भन्छ, ऊ त्यहाँ सरले देखाउनु भएको त्यो हामी तपाईँको त्यो ट्रिमिङ गरेर पहिलो ट्रिमिङ हो।
यो ड्रइङमा चाहिँ यो तुमको पछाडिपट्टि चाहिँ अलिक फ्ल्याट छ,
सर एउटा बताउनु त, जस्तो ट्रिमिङ गर्दा तपाईँले कटिङ चाहिँ कति थिकनेसको कटिङ गरेर फाल्नुहुन्छ यसलाई?
हामी स्लोप मिलाएर हजुर त्यो स्लोप त्यो जति तपाईँको छ हाम्रो तपाईँको
त्यो ठाउँ हेरिकन कोही ठाउँमा चाहिँ
ड्रइङमा क्रस
सर्वेले जे माग्छ त्यो अनुसार गर्छ
3 मिटर लगभग 3 मिटर थिकनेससम्म पनि छ सर ठाउँ हेरेर।
होइन, 3 मिटर थिकनेस भनेको त यो त
जस्तै यो चाहिँ हजुरको बडीमा 3 मिटरसम्म पनि जान्छ सर यो खाले।
जान्छ।
हाम्रो विशेष कन्सर्न चाहिँ तपाईँले ट्रिमिङ गर्ने बेलामा यहाँ के हुन्छ भन्ने हो।
यहाँ हामी रोक्नुपर्छ हजुरहरूको, तपाईँको हजुरहरू सहयोगै चाहिने त्यही हो,
बाटो रोक्नुपर्छ हजुर।
हो, त्यसैको लागि हो यो चाहिँ।
हामी रोक्ने नै पर्छ हजुरको। तपाईँको हामी ट्रिमिङ गर्ने, यहाँ गाडी चल्ने त सम्भावनै छैन।
हुँदैन।
पहिला पनि रोकेरै गरे हो, पहिला जति काम गरेका थियौँ टाइम एउटा सर्टेन टाइम मिलाएर गर्नु।
टाइम मिलाउनु पर्छ टाइम मिलाएर निश्चित टाइम गरेर।
कति त्यो ट्रिमिङको भनेपछि त 56 दिन, 8 हप्ता भनेपछि त 8 हप्तासम्म गाडी
ट्रिमिङको हामीलाई थाहा छैन। हामी डे आफ्टर टुमारै हामी हजुरको तपाईँको हामी ट्रिमिङ सुरु गर्छौँ।
हामीले चाहिँ यो भेहिकलको मोबिलिटी कहिलेदेखि बन्द गर्नुपर्छ?
अब यसो गरौँ हजुर, मैले कस्तो भन्दा अब उहाँले चाहिँ आफ्नो चाहिँ म्यान पावरहरू, त्यस पछाडि त्यसको लागि इक्विपमेन्टहरू सबै कुराहरू उहाँले अब ल्याउनु भएको पनि छ। अब त्यस पछाडि सबै हामी चाहिँ एकचोटि चेक जाँच गरेर ल यसरी मोबिलाइज गर्ने हो भने ठ्याक्कै यसरी भनेर अब 2 दिन 3 दिन 4 दिन होइन, किन तयारी त गर्नु पऱ्यो नि त, फेरि अब गर्ने भन्ने अनि गाडी सूचना निकाल्दैन, भोलि काम भएन भने झ्याउ भयो।
त्यही त।
त्यो भएर चाहिँ सबै यो चेक जाँच गरेर हामी चाहिँ भनौँ न यो आउने हप्तामा चाहिँ सबै हामी रेडी हुने र ठिक छ भनिसके पछाडि हामीले चेक जाँच गरिसके पछाडि अनि हामी जिल्ला प्रशासनमा बसेर जिल्ला प्रशासनले नोटिस जारी गर्ने, अब कुन समय उपयुक्त हुन्छ होइन, अलि अफ पिक आवरमा गर्नु पऱ्यो होइन।
सरले पर्मिसन दिन्छ हामी
अनि अर्को कुरा, तपाईँले त्यो तपाईँको प्लानमा के छ? अब मेसिनको अब के अरे लेबरहरूको अथवा तपाईँ मेसिन के अरे त्यो एक्सपर्ट चाहिँ टिमको अब चाहिँ एभाइबिलिटी के हुन्छ? आज हामीले त बाटो बन्द त राति मात्रै गर्ने प्लान हो नि।
त्यो कसरी हुन्छ? यो त ट्रिमिङमा त ट्रिमिङ होइन,
तपाईँ राति ट्रिमिङको काम लगाउनुहुन्छ नि,
यो त राति काम गर्नु त सम्भव छैन सर।
ट्रिमिङ त पोसिबल छैन सर। ट्रिमिङ त हजुरले राति गरेर रिस्क पनि हो नि।
यो समस्या छ नि, यो समस्या छ नि। अब अहिलेसम्म हामीले गरेको भनेको रातिमा बन्द गरेर रातिमा काम गराएको थियौँ।
ट्रिमिङ त राति गर्ने हुनाले
यो त्यो ट्रिमिङको काम राति हुँदैन भनेपछि
होइन, हजुर यो सडकमा काम गर्दा हजुरको सहिलो भयो, सडकमा हजुरको सहिलो भयो,
मेसिनले तलबाट कटिङ गर्नेमा चाहिँ त्यो सम्भावना भयो, मेसिनले तलबाट गर्नेमा। अब यो त हामीले त माथि गएर गर्नुपर्छ, त्यो
पोसिबल छ।
धेरै गर्नुपर्छ अहिले रातिमा चाहिँ अप्ठ्यारो।
जोनमा गएर काम गर्नुपर्छ। यो त रातिमा
अनि यो ट्राफिकको हेर्दाखेरि पनि अब एकचोटि बरु फेरि टाइम कुन आवरमा चाहिँ अलिकति चाप कम देखिन्छ त्यो हेरेर, किनभने पहिला पनि यो एक्साभेट गर्दाखेरि दिउँसोको टाइममा गरेको थियो।
अलिक दिउँसोकै टाइममा अलिक कम हुने के अरे होइन, 3 बजे 11-3को टाइम हो अलिकति,
त हामीले एउटा यसो गर्नु पर्यो, एउटा काम के गर्नु पर्यो भने ईश्वर साहब यसको कम्प्लेक्सिटी के हुन्छ तपाईँले बताउनुहोस् त। त्यो जस्तो अब रातिमा काम त हुन नसक्ने भयो, अब हामीले गाडी चाहिँ राति चलाएर दिउँसो बाटो बन्द गर्नुपर्ने हुन्छ कि।
यस्तो छ सर, अब अहिले यो गाडीको यसमा सवारी
टाइममा हिँडेका गाडीहरू, बिहान हिँडेका गाडीहरू, अब नाइट हिँडेका गाडी त राति रातिमै आउँछन्, रातिमै क्रस भएर जान्छन् सर। अब विशेष गरी समस्या चाहिँ के हुन्छ भने डेमा हिँडेका गाडीहरूको समस्या हुन्छ। जस्तै यही चितवनबाट पनि बिहानै हिँड्छन्, 5 बजी 6 बजीदेखि हिँड्छन्। यहाँबाट मात्रै नभएर त यो पूर्वीदेखि पश्चिम क्षेत्रहरू सबैतिरबाट बिहान गाडीहरू हिँड्छन् होइन सर। त्यही भएर यहाँ यसो हामीले क्यालकुलेसन गर्दाखेरि 10-11 बजेसम्ममा चाहिँ यहाँबाट कट्ने अवस्था हुनसक्छ सर। त्यसपछि चाहिँ 11 बजीदेखि लिएर यो 2-3 बजेको पिरियडसम्ममा चाहिँ अलिकति चाहिँ ट्राफिकको प्रेसर अलिकति चाहिँ लो हुनसक्छ सर।
त्यही
त्यो बेलामा गर्न सक्ने सम्भावना रहन्छ। त्यो त अब हामीले अझै स्टडी गरेर भन्नुपर्छ।
जस्तो यसमा दुईवटा कुरा छ कि उहाँले त्यो ट्रिमिङको क्रममा काट्नुहुन्छ, काट्ने बेला पनि गाडी चलाउनु मिलेन, अनि क्लियर गर्ने बेलामा पनि गर्नु पर्यो।
रोक्नु पऱ्यो, क्लियर गर्ने बेला पनि गर्नु।
भनेपछि टेन्टेटिभली तपाईँले बिहान कति बेला काम सुरु गर्नुहुन्छ तपाईँको टिम?
अब यहाँ त काम सुरु गर्नलाई त के भयो भन्दाखेरि हामी कतिखेर बन्द गर्छौँ त्यतिखेर सुरु गर्नुपर्ने हाम्रो हिसाबले
हो, त्यो हिसाबले
यस्तो हजुर, जस्तै हजुरहरूलाई एक दिनमा ठ्याक्कै हजुरले जति कति दिन भन्नुभएको छ नि, यो ट्रिमिङ गर्ने काम चाहिँ हामीलाई यति दिन जति लाग्छ भन्नुभएको छ।
भयो।
जस्तै दिनमा चाहिँ हामीले कति जति आवर चाहिँ छुट्याउँदा ठिक हुन्छ भन्ने कुरा यहाँहरूको प्लान पनि आओस्। त्यसपछि त्यही अनुसारले चाहिँ अनि त्यसपछि हाम्रो यहाँ सवारी चाप कति समयसम्म हुन्छ।
हो त, मिल्दैन नि।
जस्तै बिहानै त ब्लक गर्न मिल्दैन, किनभने बिहानको समयमा त बिहान त हजुरको बिहान मर्निङ टाइममा त उहाँ
अनि
बिहान मिल्दैन।
सुदूरपश्चिमदेखि लिएर पूर्वदेखि लिएर सबै ठाउँबाट डे गाडीहरू छुट्छन् हजुर काठमाडौँ जानलाई होइन। किनभनेदेखि यो त फेरि तपाईँको अहिले मालवाहक यात्रुवाहक सबै साधनहरू यो राजधानी जाने त मुख्य मार्ग नै यही लाइफ लाइनै हो।
लाइफ लाइन हो यो।
त्यस हिसाबले यसलाई रोक्नलाई चाहिँ अलिकति हामीले गर्नु। त्यही भएर हजुरको प्लान चाहिँ जस्तै एक दिनमा हामीले सर्टेन यति आवर चाहिँ हामीले काम गऱ्यौँ भने हामीलाई चाहिँ त्यो टार्गेट मिट गर्नलाई हाम्रो त्यो टाइम फ्रेमभित्र सकिन्छ भन्ने भयो भने हामीले त्यो अनुसार अब त्यही अनुसार तलमाथि गर्ने हो सर। त्यही भएर अलिकति डिटेल हो
त्यो वर्किङ our पनि उहाँले कसरी दिनु पर्यो भने बिहान ल जस्ट नर्मल्ली बिहान 9 बजीसम्म त हामीलाई गाडी क्रस गर्नुपर्ने हुन्छ। बिहान 9 बजीदेखि बेलुकी तपाईँले ल ठिक छ ट्रिमिङ गरेर माथिको काम पो गर्न सक्नुहुन्न त, क्लियरको काम त राति गर्न सक्नुहुन्छ नि त साँझ परेपछि
होइन कुराकानी त झरेको
यहाँ बाटोमा झरेको त तुरुन्तै गर्नु पऱ्यो सर,
यो ननिकालिकन त गाडी पास हुने भएन। त्यहाँ माथि तपाईँको झार्न पनि झारिसकेपछि 15-20 मिनटमा यहाँ जम्मा भएको चिजहरू फाल्नु पऱ्यो, अनि बल्ल गाडी पास हुने बाटो साफ
बाटो त हामीले सकेसम्म सबै क्लियर गर्दै ठिक हुन्छ,
क्लियरै गर्नु
क्लियर
किनभने टु वे पास भयो भने गाडी छिटो
पऱ्यो।
एभ्री मिनट क्लियर हुनु पऱ्यो।
पनि कट्छ।
त्यही यसो क्यालकुलेसन चाहिँ कसरी गर्नु पऱ्यो भने यति समय हामीले माथिबाट ट्रिमिङ गर्दा
गर्छौँ,
हजुर,
तल यति चाहिँ त्यो डेब्रिज के हुन्छ त्यो जम्मा हुन्छ,
जम्मा हुन्छ। यस हो
सफा गर्न यति टाइम लाग्छ,
अनि यति टाइम हामीलाई सफा गर्न लाग्छ भनेर यो क्यालकुलेसन गरिसकेपछि हामीलाई चाहिँ लगभग कति टाइम बन्द गर्दा हुँदो रहेछ भनेर निस्किन्छ कि।
लाग्छ एक्ज्याक्टली, मैले भनेको त्यही हो।
त्यही भएर यहाँहरूको प्लान चाहिँ पहिला चाहिँ हामीलाई गर्नु पऱ्यो।
फाल्नलाई त टाइम चाहिँदैन होला, माथिबाट ट्रिम गर्दै गर्छ, तल अर्को मेसिन बसेर
हाम्रो टोटल कति घन्टा पर्छ त्यसमा?
3 मिटर भनेपछि त ठुलै हो नि
कन्टिन्युस गर्दै गर्छ।
6-7 हजार घनमिटर छ।
म्याम, त्यो त म उनै हुन्छ नि 3 मिटर त।
अनि तल अर्को इक्विपमेन्ट स्ट्यान्ड बाई राख्यो भने।
फेरि अब त्यसले त्यो माथिको कटिङले अलिक सामान त्यो फेरि त्यो उसले पनि डेब्रिज तान्दै आउँछ।
होइन, माथि काम गरिरहँदाखेरि तल सकिन्न नि सम्भव
फेरि माथिबाट झर्दै गएर तल काम गर्नु।
यसमा चाहिँ के हुन्छ भने हाम्रो तपाईँले चाहिँ यसो गर्नु पर्यो, तपाईँले अब डे आफ्टर टुमारोबाट भन्नुभयो, डे आफ्टर टुमारो भनेको पर्सिदेखि काम सुरु गर्छु भनेर आज तपाईँले हामीलाई सूचना गरेर हुँदैन।
होइन, त्यो ठिक छ, त्यो हामीले भनेको कुरा
एटलिस्ट सुन्नुहोस्, अब तपाईँहरू क्लियर हुनु पर्यो, एटलिस्ट हामीलाई एक हप्ता अगाडि फलानु मितिदेखि यो समयदेखि यो समयसम्म यो बाटोको आवागमन बन्द हुन्छ, त्यसैले त्यही अनुसार प्लान गर्नुहोस् भनेर त हामीले त अहिले नै नोटिफाई गर्नुपर्ने हुने देखियो कुरो त।
होइन, त्यो हिसाबले त्यही भन्नुभयो, त्यो हिसाबले त्यही भन्नु।
त्यो मैले अघि नै निवेदन गरेँ सर, त्यो भएर म आउने विकमा चाहिँ हामी चाहिँ जस्तो हाम्रो चाहिँ अब उहाँहरूको चाहिँ ह्युमन रिसोर्सहरू होइन, त्यस पछाडि इक्विपमेन्टहरू के छ, अनि त्यस पछाडि हामी यो सेड्युलिङ पनि एकचोटि
सुन्नु न
ऊ खसिरहेको छ,
नाम्सी खोलामा हुनुपर्छ भने
खसिरहेको छ हेर्नु न।
सर यो सेड्युलिङ पनि हेर्छौँ हामी होइन। अब यो हाम्रो जम्मा जम्मी अहिलेको हाम्रो हिसाबले भनेको चाहिँ
हामीले चाहिँ फेरि त्यो सञ्चालन गर्न सक्ने गरी त्यो त्यसरी पनि तयारी हालतमा रहनु पऱ्यो भन्न खोजेको मैले, किन अहिले त त्यसै पनि खस्ने बेला हो, अनि त्यही माथि हामीले काम गर्ने क्रममा अझै बेसी खस्न पनि सक्छ भन्ने हिसाबले यो सबै कुराहरू तयारी गरेर सरले भने जस्तो कुनै दिन पानी परेर फेरि बाटै नरोक्नुपर्ने अवस्था पनि हुनसक्छ, त्यति बेला फेरि हामीले अर्को सूचना निकालेर चलाउनु पनि पर्ने हुनसक्छ।
छ हो, खस्न सक्छ एकदम, त्यो त हो। हो,
त्यो हिसाबले एकदमै यो कन्सिक्वेन्सहरूको बारेमा चाहिँ गरेर अलि राम्रैसँग स्टडी गरेर छलफल गरेर गर्नुपर्छ आज यो विषय।
यो एक हप्ता आउने हप्ता चाहिँ हामी सबै तयारी गर्छौँ। अनि यो क्वान्टिटी क्यालकुलेसन पनि त्यस पछाडि अब हामी एउटा सेड्युलिङ जस्तो पनि बनाएर अनि पछि हामी हजुरहरूलाई एकचोटि इन्फर्म गराउँछौँ र यो हिसाबले जाउँ भन्ने
त कमसेकम 5 दिन एडभान्स राखेर दिनुपर्छ है।
हुन्छ।
तपाईँको त्यो पर्सिदेखि बाटो बन्द गर्ने, आज सूचना निकालेर हुँदैन साथी हो, यो खालको गर्नु होला।
सब मिडियामा मार्फत लानुपर्छ, मिडियामा, पत्रिकामा सबैलाई जानकारी होस् नेपालभरि।
हामीलाई के हो भने
अनि किनभने दिउँसोमा बन्द गर्ने हो क्या यो, रातिमा बन्द गर्ने हुँदाखेरि
उनीहरू त्यो टाइममा सेड्युल मिलाउँछ नि उनीहरूले।
हामी हाम्रा काम हुन्छ नि, जुन बाटो नरोक्ने काम हाम्रा हुन्छन्, हामी ती काम गर्छौँ। हजुरले यो तपाईँको त्यो ढुङ्गै नझार्ने कामहरू, हाम्रा अरू कामहरू
हजुर
रोक्नु नपर्ने काम।
ती हामी गर्छौँ।
ठिक छ, ओके, हस्।
हामी मोबिलाइज हुन्छौँ भने किन हामी त कन्ट्र्याक्ट डेट सुरु भयो, हाम्रो डेट सुरु भयो, हाम्रो आफ्ना काम हुन्छन्, हामी हाम्रा काम गर्छौँ। तर तपाईँको सडक रोक्ने कुरा त तपाईँको सडक हजुरले निवेदन दिनु पऱ्यो, हजुरले नोटिस।